मेरो नाम चाहिँ रङ्गिता चौधारा हो।
अनि अहिले चाहिँ उहाँहरू कहाँ बस्दै हुनुहुन्छ?
अनि म यहाँ भट्टेडाँडातिर बस्छौँ, यहाँ बसन्त टोलतिर।
काठमाडौँ बस्नुहुन्छ? उहाँ छ नि कहिले बस्नुहुन्छ?
बसन्त काठमाडौँ बस्नुहुन्छ।
म यहाँ बसेँ 13 वर्ष भइहाल्यो।
बस्नु त अब धेरै वर्ष भइसक्यो,
अनि
घर चाहिँ पुरानो घर चाहिँ कहाँ तपाईँको?
12-13 वर्ष।
मेरो पुरानो घर चाहिँ हुम्ला हो।
हुम्ला हो। अनि चाहिँ के समस्या परेर यहाँ आउनुभयो तपाईँ?
मेरो समस्या भन्ने कुरा त्यही नै हो, छोरी मेरो बम्बई गएकी थिए, अनि बाबुका घरमा पठाएको थिएँ मैले दसैँ तिहार खानालाई। अनि जुम्लामा पठाइसकेपछि मेरो माइतीघर चाहिँ हुम्ला हो, घर चाहिँ पनि हुम्लै हो। मैले जुम्ला पठाइसकेँ, तिहार खाना त्यहाँबाट भगाइसकेपछि केटा चाहिँले बम्बई पुर्यायो।
होइन, तपाईँको छोरी चाहिँ कसैले भगायो, राइट? यो कहिले कुरा हो?
केटा चाहिँ यो दसैँ पछाडि कुराहरू हो।
यो दसैँ पछाडि।
दसैँ पछाडि त्यहाँबाट तिनीहरू
अनि त्यसपछि के भयो भन्नुहोस् त?
वाट्सएपमा गइरहेछ, फोटोहरू पठाएको,
त्यहीँ म त्यो लगेको थाहा भएन, तिनीहरू त्यहीँ बस्न थाले।
ए कुन ठाउँमा?
अरू सेभ गरेर पठाउनु।
बम्बईको उलाला भन्ने ठाउँमा,
ए बम्बईको कोलाबामा चाहिँ यिनीहरू गएर उलाला, ओके, त्यहाँ गएर बस्नुभयो।
उलाला भन्ने ठाउँमा, उलाला हो कि उलाला। मलाई त्यहाँ काम गर्दै खाँदाकोमा दिनको 3 टाइम मेरी छोरीले गर्थे गरे।
अनि त्यहाँ के भयो त फेरि? के भयो त्यहाँ?
अनि ज्वाइँले के काम गर्थे मलाई थाहा भएन। त्यो भगाइलिने केटो चाहिँ अब ज्वाइँ भयो भनौँ न होइन।
त्यो कहाँको हो त्यो भगाउने मान्छे चाहिँ?
त्यो भगाउने चाहिँ बाजुरा हो।
बाजुराको। उहाँहरूको बारेमा सम्बन्ध तपाईँलाई पहिला केही थाहा थियो?
थाहा थिएन, थाहा थिएन।
केही पनि थाहा थिएन। एक्कासी तपाईँको छोरी भाग्यो, भागेपछि थाहा पाउनुभयो।
भाग्यो।
त्यही ज्वाइँले लग्यो भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो तपाईँ?
कल गर्नुभयो।
ए फोन, उहाँ बम्बई पुगिसकेपछि तपाईँलाई फोन आयो, त्यसपछि थाहा भयो।
फोन आयो।
अनि त्यसपछि के भयो भन्नु त उहाँ?
त्यसपछि केही भएन, तिनीहरू त्यहीँ बस्न थाले। बसेपछि बसेर भाइ गएपछि बुवामम्मीको इज्जत राखेर गरेर खाऊ, त्यहाँ सक्दैन भने पनि नेपालमा आऊ, ऋणसापट गरौँला, तिमीहरू कहाँ बस्न चाहन्छौ, म आफू ऋणसापट गरेर त्यो जो ठाउँ बस्दा भन्छौ, कोल्टी बस्छौ कि अझ बाजुरै, अझ तपाईँहरू काठमाडौँ बस्छौ कि मेरा जनको दुःख गरेर खान्छौ कि, तिमीहरू जहाँ बस्छौ म त्यहीँ बहालिदिउँला, म एकल महिला हो, अनि मेरा पछाडि कोही छैन, तिमीहरू मात्रै मेरो सहारा, मेरो बाबु र नानी साना छन्, जेठी छोरी भनेको त्यही नै हो।
तपाईँको एउटै छोरी हो?
छन् बाबु नानी मेरा, अरू पनि छन्, जेठी छोरी चाहिँ त्यही हो।
अरू पनि छन्?
जेठी छोरी हो, कान्छी अर्को हुनुहुन्छ।
अनि मैले 12सम्म पढाएँ, विदेश जानलाई तयारी गरेँ, तँ जहाँ जान्छ तिमीहरूको इच्छाले, विदेश जाने भयो भने दुईजना फ्यामिली फुटा भिसा बनाएर म विदेश पठाइदिउँला, म ऋण लागेन मलाई लागला, जोखो लागेन मलाई लागला, तिमीहरू जाऊ गरेर खाऊ। भोलि बिहान म एकल छु त पनि फलानी राँडीसित पनि उनले दुनियाँ देश दुनियाँ देखाला, दुनियाँ भनक नल्याएर छोरीलाई पढाइ सही सलामत उसले राखी गरी छोराछोरीलाई नाम बनाई भनेर मेरो गुनासो नगर, तिमीहरू गरेर खाऊ भनेर मैले त्यत्रो सहारा दिएको थिएँ। अनि तिनीहरू 5-6 महिना त्यहीँ बसे। बसिसकेपछि अनि अस्ति बेलुका हो मैले घर आइज बार बार भन्दा, अस्ति बेलुकातिर दिनदिनै मलाई रातको 11 बजे 9 बजे त्यो कामबाट आउँथेँ, 10:30 बजे पुग्थेँ त्यहाँ रुममा, 9:30 बजे वहीँबाट छुटकारा हुन्थ्यो 3 घर काम गर्दा।
हिजो अस्ति
अनि 10 बजे त्यो रुममा पुग्थेँ, 11 बजे खानासाना बनाउँदा त्यसलाई 12 बजे थियो जहिले पनि, त्यो काम नलागेको बाहेक काम लागेको दिनबाट। अनि कहिले पानी हुँदैन थियो गेलनमा, कहिले ऊ हुँदैन थियो।
होइन,
अनि पानी छैन मम्मी कहिले भन्थे, कहिले भोकै पल्टिन्थे, कहिले पानी रहेछ मम्मी खाना पकाउन लागेको छु भनेर तरकारी काटेर चाहिँ देखाउँथे थालीमा। अनि ठिकै छ बिस्तारै बनाएर खा, भोकी चाहिँ नरह। अनि घर आ भन्यो भने आउँदिनँ, म पैसा सापटी गरेर ऋण मागौँला, अनि म त नेपालमा आइज न त भने। अनि अब दसैँसम्म काम गर्ला मम्मी, दसैँ भयो भने विदेश जाने अरे आउँला भनेर कुरा गरेँ। ठिकै छ त भने मैले त्यहीँ बस्न दिएँ। बस्न दिइसकेँ अस्ति बेलुका अनि के भयो थाहा भएन, बापट्टि अनि कामबाट आइछ, कामबाट गइथिएँ कि गइथिनँ मलाई थाहा छैन विदेशको कुराहरू, म नेपालमा छु, त्यो इन्डिया बम्बईमा छ। अनि कड्की लागेको थिएँ, मोबाइल हातमा थियो, म घर आउने थिएँ मम्मी, घर आउने भए दाइलाई पठाइदिन्छु त भने, दाइले पठाइदिन्छु भनिसकेपछि अनि पैसा छैन मम्मी, दाइलाई नपठा। अनि त्यहाँ भिनाजु चाहिँ छन् मेरो दिदीका ज्वाइँ चाहिँ त्यहीँ थिए, तिनलाई कल गरेर त्यहीँ पठा भने। अनि मैले तिनलाई कल गरेर तिनले कल चाहिँ उठाइदिएनन्। नउठाउँदामा अनि मैले त्यसलाई धेरैचोटि कल गरेँ, तिनले नउठाउँदामा बिहानपल्ट म पनि ढली गएँ, निद्रा के आउने थियो, थोलो छोडिएको थियो, अनुहार निलो भएको थियो। झगडा गरेर उन् कि गरेन हुन्न, अब भगवान्ले थाहा होला, मैले पनि डाइरेक्टै अरूले आरोप लगाइनु छैन, ज्वाइँ हो होइन, ऊ पनि एउटा छोरै हरिएको मान्छे हो। अनि बिहानपल्ट अनि 7:30 बजेतिर अनि मरिगई तपाईँकी छोरी, अनि झुन्डी र पाखालाई छ र मरिछ भन्ने कुराहरू तिनले दिए।
यो मरिगयो भनेर कसले भन्यो तपाईँलाई?
त्यसको पोइ चाहिँका फ्यामिलीले हुन्न जस्तै।
उसको आफन्तहरूले भनेको,
फ्यामिलीले उसको को रहेछ त्यहाँ आफन्त उसको त्यो थाहा छ?
खोइ थाहा छैन मलाई, थाहा छैन।
आफन्तहरू अब दिदी बहिनी अब दाजुभाइ त्यस्तै।
तपाईँले फोन गर्यो कि उनीहरूले फोन गर्यो तपाईँलाई?
तिनीहरूले आफै कल गरेछ, आफै फोन मऱ्यो भन्यो।
आफैले फोन गरेर तपाईँको छोरी मर्यो भने।
केले गरी मऱ्यो? मैले भने कि मेरो छोरी क्या गरी मऱ्यो, हिजो बेलुका मसँग कुरा गरेको थिएँ 1 घन्टा आधी घन्टा, अहिले क्या गरी मर्दै मरी भनेको। अनि आफू पानी हाल्न बाहिर अनि यही डोरामा झुन्डिएर मरिछ भनेर डोरी समेत अनि फुटासहित तिनले त हालेका थिएनन्, तर मुख छोपेको अनि यहीँदेखि उँधो देखिया, यहीँदेखि उँभो मुख फालेको छ, डोरो एक तारको डोरो एमबाट आडे लागिया, अनि माथिल्लो डोरी झुन्डियामा पासो लागेको छैन भने त्यो यत्रो यत्रो तनुमा पासो लगाएर त्यो यो खाटको तल इट्टा राखिहान, उता इट्टा राखिहान, ओइ है भने एक पलक हाले। मैले यस्तो दुःख गरी पनि मेरो छोरी त्यस्तो हालतमा थिइनँ। म काठमाडौँ ठाउँमा छ होला, यहाँ पानी पनि किन्ने ठाउँमा बसी पनि मेरो छोरी यो हालतमा थिइनँ भने तिनले लिएर मेरो छोरीको यो हालतमा मचाइदियो। त्यहाँ साह्रो फुटा हालिदिन्छु म, फुटा हेर्दा थाहा हुन्छ मैले झुट बोलिया पनि होइन। मेरो छोरीको कि त्यहाँ मरे पनि लास चाहियो नेपालमै, जिउँदा पनि सास चाहियो। पुलिस चौकीले भने अहिले 4:30 बजे निकालेर पोल भने कि नेपालमा लिने अहिले ल्याऊ भने आइसीमा राखे पै भारू 8,000 रुपियाँ लाग्ने भन्ने कुराहरू गरिहान गरी म सक्दैन भन्ने कुराहरू त्यहाँबाट आया। मलाई नेपालमा चाहियो लास, इन्डिया चाहियो भने भदु म मेरो जिन्दगी दाममा राखेर पनि म त्योसँग भिड्न सक्छु, मलाई केही ठुलो कुरा छैन।
तपाईँले त्यो तपाईँको मान्छे जुन छ भन्यो उसलाई पठायो त्यहाँ, ऊ गयो तपाईँको मान्छे छ भन्ने नि त्यहाँ, उसलाई पठायो त्यहाँ,
मान्छे तिनीहरू गएर हेरेर आइसके, अरू केही गर्नु छैन, केही भनेन, केही बुझेन,
हेरेर के भन्यो त उनीहरूले? के रहेछ उनीहरूले बुझेन, उनीहरूले केही पनि बुझेन। अनि तपाईँहरूलाई त्यो ज्वाइँ अथवा ज्वाइँको मान्छेले जे भने त्यो बाहेक अरू केही पनि थाहा छैन।
छैन छैन।
पुलिसले के भन्यो भने पनि उनीहरूले जे भन्यो त्यो मात्रै थाहा छ।
पुलिसले पोस्टमार्टम रिपोर्ट एक हप्तापछि आउँछ, आज पोस्टमार्टम भइसक्यो, तिमीहरू लास ल्याएर जलाऊ भने भन्ने कुराहरू ती सज्जमै बसे यहाँ मान्छेले भन्छ साँची र होइन। ऊ पोइ चाहिँका कति छन् मलाई थाहा भएन। मेरा त्यहाँ मान्छे बाजुरातिर 8-9 जनातिर छन्, मेरो दिदीका छोराछोरी अर्थात् मेरा भान्जापट्टिहरू होइन त्यहाँ छन् छनालाई। अनि तिनीहरूले अहिले लास ल्याएर जलाऊ भन्दा ऊ पनि अब ज्यामी काम गरी खाने मान्छे विदेशको ठाउँमा एकजना अब बच्चा छन् उनका पनि, अब मेरो छोरीको लासमा त दौडिरहँदैनन्, त्यही भन्ने कुराहरू तिनले गरेछन्। आइसीमा राख अनि म आउँदासम्म म हिसाबट गरेर त्यहाँ आउँला भनेपछि पैसा आइसीमा तिर्ने छैन भन्छ। यहाँ नेपालमा लास पठा न त भने पनि नेपालमा लास ल्याउनलाई 2.5 लाख जति लाग्छ म त्यहाँबाट पनि ल्याउन सक्दैन भन्छ। अब मेरो यत्रो अपरेसन गरिया, म उतिखेर अपरेसन तालिम गर्दाखेरि मेरो पनि अपरेसन गरे, म झट्ट चट्ट गर्न म पनि सक्दैन, औषधि खाइरहनुपर्छ, औषधि गरिरहनुपर्छ।
तपाईँको ज्वाइँसँग तपाईँको कुरा भएछ कि भएन?
भएको छ।
के भन्छ ज्वाइँले चाहिँ के भन्छ?
उनले नेपालमा ल्याउन मैले सक्दैन, पैसा छैन, लास यहीँ पोल्ने कुराहरू तिनीहरूले गरेछन्।
तपाईँलाई तपाईँको छोरीसँग पहिला विगतमा गफ गर्दा, फोनमा गफ गर्दा छोरीले त्यस्तो कुनै घटना अथवा ज्वाइँसँग त्यस्तो कुरा भएको, ठाकठुक भएको कहिल्यै सुनायो कि सुनाएन?
अनि सुनाएको थियो कहिलेकाहीँ चाहिँ बुढाबुढीको झगडा भइहाल्छ, कहिलेकाहीँ सुनाएको थियो आज झगडा भएको छ मम्मी, अनि ऊ कहाँ बाहिर गइहाल्यो, म यहीँ छु, 11 बजेतिर आउँछ खा।
होइन, झगडा मात्रै भएछ भन्नुहुन्थ्यो कि पिट्यो पनि भन्नुहुन्थ्यो, यताउति त्यस्तो हातपात गरेको केही त्यस्तो छैन?
अनि पिट्यो भनेको थिएन, नै छैन,
झगडा त नर्मल्ली भइहाल्यो। अनि एक्कासी यो घटना तपाईँलाई उसको आफन्तीले सुनाए। अनि अब चाहिँ अब नेपालमा चाहिँ अब इन्डियाको कुरो हो, विदेशको कुरो हो, तपाईँहरू अब वहाँ चाहिँ पुलिसले के भन्यो भन्ने कुरा नि तपाईँको थाहा छैन, तपाईँको मान्छेहरू पनि त्यहाँ पुगेको छैन।
केही पठाउनु
अब के गर्नुहुन्छ त तपाईँहरू? अब तपाईँ त उता ज्वाइँले जे भन्छ त्यही मान्नु बाहेक अरू उपाय नै छैन।
छैन,
अब हत्या भएको हो कि अथवा आफै झुन्डिएको हो कि त्यो पनि केही थाहा छैन।
त्यो थाहा छैन।
अब के गर्नुहुन्छ त तपाईँहरू?
मैले के गर्न सक्छु र? हुन्जेलसम्म सबैले अब उ गरेर मेरी छोरी नेपालमा ल्याइदिन अनुरोध गर्छु म होइन, सकिन्जेलसम्म हुन्जेलसम्म मेरी छोरी नेपालमै चाहियो मकन, किनकि मैले एकल महिला भएर पनि मैले काठमाडौँ ठाउँमा त्यसलाई पढाउन लेखाउन गरेँ, मेरो पाल्ने नै छोरी भने त्यही हो।
तपाईँलाई तपाईँको ज्वाइँ अथवा आफन्तीहरूबाट केही शङ्का छ? तपाईँलाई शङ्का छ कि छैन?
मलाई शङ्का त अरू मान्छे त कोही थिएनन्, दुवैजना थिए कोठामा।
शङ्का चाहिँ छ,
मैले शङ्का चाहिँ त्यसको बुढो चाहिँ अब बेलुकापट्टि बुढो शङ्का
शङ्का होइन, मतलब कतै मारेको हो कि भन्ने शङ्का छ कि छैन भनेको।
त्यो शङ्का चाहिँ छ होइन।
चाहिँ छ, शङ्का चाहिँ छ खासै अब, किनकि मैले तिनले मारेको छैन र मेरी छोरी आफै मरेछ भने कुनै तनाव नभएर मरिन होली जस्तो मलाई त्यही लाग्छ।
बेलुका बहिनीले राम्ररी कुरा गरेको भन्ने खालको बहिनी होइन। जस्तै 11 बजी राम्रोसँग 11, 11:30 बजीसम्म फुपूसँग कुरा गर्नुभयो।
अब झुन्डिएर मरेकै छ भने पनि अब जस्तै मलाई यति दुःख पाएर मैले छोराछोरीको लागि खुट्टिएर बस्छु भने त्यसले मकन मर जहाँ दिन्छ म पालेर तँकन राख्छु, भाइ बिना पनि सघाएर राख्छु भनेर उसले कसम खाएकी हो।
अस्ति त्यही भएर यो अस्ति राति भएको घटना र हिजो चाहिँ अब उता पुलिसमा यताउति उ गऱ्यो होइन, आफन्तहरू उ गर्दाखेरि न त हिजो
अहिले उरू हट्टै मरली भन्ने मलाई विश्वास चाहिँ छैन।
कति वर्षको थियो तपाईँको छोरी?
उनीहरूलाई जनाउन लाग्नु भयो।
मेरो छोरी अहिले 17 वर्ष पुगेर 18 वर्ष कि लाग्छ
जनाउन लाग्दाखेरि अब यहाँको उताको
बल्ल 17 वर्ष
फागुनमा, पुगेर 18 वर्ष लाग्छ।
इन्सपेक्टरले उहाँको सरसँग कुरा गर्नुभयो।
भनेपछि 16 वर्षमै बिहा गरेर भाग्नुभयो है।
कुरा गर्दाखेरि अब यताउति गर्दा यहाँको र उताको पुलिसको कुरा गर्दा उहाँको छोरीको
70 वर्षमा भागे हो, अहिले 18 वर्ष।
त्यो तपाईँको ज्वाइँ चाहिँ कति वर्षको थियो?
दिँदाखेरि अब त्यहाँ अब चेकिङ हुन्छ के के भयो।
ज्वाइँ त थाहा भएन, मलाई नम्बर थाहा छैन।
ज्वाइँ थाहा भएन। तपाईँले ज्वाइँको बारेमा घर चाहिँ यो ठाउँमा छ यताउति केही खोज पनि
अब त्यो लास्ट के भन्छ भने यसो यसो हामी यतै जलाइदिन्छौँ, नेपाल रिटर्न गरिदिन्छौँ
नाइ
गर्नु भएन है?
भन्छ। फुपूले के भन्नुहुन्छ, बरु म आउँछु पैसा जोगाड गरेर मेरो छोरीलाई म जलाइदिनु, म आफ्नो हातले आफै भन्नुभयो।
होइन, खोजी गरे चाहिँ छिया, खोजी गरिसक्यो छोरीले मन परी गइसकेपछि हामीलाई कि जो पनि ज्वाइँ हो होइन, दमाई भए पनि अथवा सुनार भए पनि लुहार भए पनि कामिनै भए पनि डुमै जो भए पनि ज्वाइँ नै हो।
दाह संस्कार दिन्छु, मेरो एउटा छोरी हो, त्यही भएर भन्नुभयो।
राम्रो नराम्रो जातपात भन्ने अहिले नेपालमै छैन मेरो तर्फबाट होइन। तर केही मतलब भएन, ऊ बिकै होस् अथवा सुनारै होस् मतलब भएन। तर मेरी छोरीको चाहिँ लास चाहिँ मैले सही सलामत नेपालमा पाउनु पर्यो, अथवा लास पनि अथवा सास भए पनि त्यसले पुर्याइदिनु पर्यो नेपालमा। जुन हिसाबले लिएको थियो म त्यसलाई कुनै गुनासो गर्ने छैन, लास नेपालमा पुर्याइदियो भने।
तपाईँले अब तपाईँको छोरीको लास अथवा सास यहाँ चाहियो भनिराख्दा अब ज्वाइँले चाहिँ अब पैसा छैन पठाउन सक्दिनँ भने है कि के भने?
सक्दैन भने
होइन, एउटा यस्तो होइन, यता पठाउँछु पनि भन्नुभएको छैन।
के गर्नुहुन्छ त अब?
जस्तै फुपूले के भन्नु, म आउँदासम्म उतै बरु रोकिदिनु भन्नुभयो, नजलाइदिनु, आफ्नो छोरीको लास आफै जलाउँछु भन्नु भन्दाखेरि उसले के भन्नु, हामी रोक्न पनि सक्दैन, हामी जलाइदिन्छौँ भन्नुभयो। फुपूले भन्नुभयो मेरो छोरीको ऊ हुन्छ आफै हुन्छ भन्नुभयो।
आइसीमा राख्नु 8,000 पैसा लाग्छ, म त्यहाँ राख्न सक्दैन भन्छ। अनि यता राख्नु भने अनि यहाँ पठाइदिउँ भने 2.5 लाख 3 लाख रुपियाँ लाग्छ, म त्यो पैसा छैन भन्छ।
यो झगडा हुने बित्तिकै यो मार्ने चलन चाहिँ यो नेपालमा यस्तो संस्कार बसेको छ, यसको लागि चाहिँ एकदम कडा नियम आउनुपर्छ अहिले नै होइन।
मलाई चाहियो क्या हो, आइन्जेसम्म मैले दुःख सुख गरेर मैले हालत गरी काठमाडौँ ठाउँमा पालेँ होइन।
झगडा भयो भन्दैमा मार्न मिल्दैन क्या कसैलाई, बरु छोड्ने बिछोड गर्ने होइन।
पालिसकेपछि अथवा लास अथवा सास होस् मलाई मेरै सामने चाहियो। मेरो चिट्टा त्यो गर्ने थिएँ, म त्यहीको चिट्टा म आफै मा चाहिँले गरेर फाल्न पाऊँ भन्ने मेरो निवेदन त्यही मात्रै हो।
कहाँ त्यति भनेर मात्रै कहाँ हुन्छ त, मान्छे मरेछ।
यत्रो बाटो कुकुरा चल्ला त धात खबर हुन्छ, मेरो छोरीको म न शरीर साह्रो नदेखेर म कहाँ मार्न सक्छु त। अब तिनले हानी मारे हो कि मलाई के थाहा, तिनले पाखालाई मरा हो कि अब मऱ्यो भने हो कि के थाहा मलाई। मेरो छोरी त चाहियो, मैले सबै त हेर्नु पर्यो होइन।
मर्नु पनि एउटा
त्यसको कहानी जान्नु न म कहाँ पत्याउँछु त, पत्याउँदैन। म यहाँ त्यो पुरो पर तिनले त्यहाँ इन्डियामा लास पोल्यो भने मेरो लास म जिउँदै पोल्ने हो, अरू मलाई केही पनि थाहा पनि होइन, अरू मलाई थिति पनि होइन। त्यसलाई पर पोल्लिन् भने मेरो जिउँदै लास म यहाँ पोल्छु, अरू मलाई केही कुरा थाहा छैन, म अरू कुरा जान्दैन।
सत्य तथ्य छानबिन हुनु पर्यो के।
अब चाहिँ यस्तो छ, अब केस चाहिँ इन्डियाको पर्यो होइन। अब के छ त, अब के गर्नु, के तपाईँको माग के छ त? अब यहाँ मैदानी घरमा आउनुभएको छ, अब तपाईँले चाहिँ सरकार अथवा कोही मान्छे अब यो गरिदिए हुन्थ्यो मेरो छोरीको लागि भन्ने अब के छ भनिदिनुहोस् त।
मेरोबाट केही छैन, मेरोबाट छानबिन भएर मेरी छोरीको नेपालमा लास ल्याएर छानबिन गरी पाउनुपर्छ भन्ने हो।
सबैभन्दा छानबिन
अथवा तिनले मारेको भए पनि त्यसलाई कारबाही हुनुपर्छ, त्यो मारेको छैन भने पनि त्यसको छानबिन भएर सबै ल्याएर छानबिन गरेर मेरी छोरीको न्याय दिलाउन चाहिँ पर्यो, मलाई त्यही मात्रै हो।
त्यो के हो भनेको होइन, मर्ने खालको बहिनी त होइन
भारतमा अब तपाईँको मान्छे कोही पनि नभएपछि त्यहाँको प्रहरीले के गरिरहेको छ भन्ने कुरा त थाहा पाएन होइन। कमसेकम तपाईँको मान्छेलाई चाहिँ उनीहरूले सुनाएको भन्दा पनि तपाईँको मान्छे त्यहाँ गएर बुझिदिए, प्रहरीसँग बुझिदिए धेरै राम्रो हुन्थ्यो।
तर सुनाएको चाहिँ छ, मान्छे गएका छन् जानु त, तिनले बुझिसकेपछि साह्रो गया मान्छेले के भने छन्, हामीले त अब हानी मारे जस्तो लागेको छ, उरू हट्टै मर्ने त होइन
मान्छे त अब छन त छन्, दाजुराखे छन्, आफन्तहरू त छन्, उनीहरू सबैले अब हानी मारे जस्तै मान्नुभएको छ।
सुन्निया छ अरे के, डाटा कन्सिडीमा सुन्निएको छ अरे।
होइन, अनि हानिकन मारे जस्तो लागेको छ, खासै हामीले त्यो भन्नु मिल्दैन भन्छन् होइन बाहिर मान्छेले। अब पोस्टमार्टम गरेपछि रिपोर्ट के आउँछ हामी उहीँ पक्षमा जाउँला, पुलिसले पोस्टमार्टम गरे एक हप्तापछि रिपोर्ट आउँछ, उन्जेलसम्म लास रोकिँदैन भन्छन्, के गर्ने भन्ने कुराहरू त्यहाँ आया।
कि चाहिँ रोकिन्न भने उनीहरूले नेपाल पठाइदिनु पर्यो त्यो लासलाई।
अब के गर्नु पर्यो,
यो इन्डियाको घटना रहेछ हो।
हजुर,
इन्डिया बम्बईको घटना हो।
नेपाली हो
बम्बई
म
भारतको भनेर
मरिसक्यो मान्छे।
मान्छे मारिसक्यो कि मऱ्यो कि मार्यो अब त्यो थाहा भएन।
मरिसक किन यति होइन, ऊ आफै मरे पनि कुन कारणले मरी, के कारणले, कुनै कि टर्चरले मरि होला कि त धम्कीले मरी, ऊ मर्ने खालको बहिनी होइन होइन,
ए,
एकदमै।
मर्न त ऊ डराउने मान्छे हो।
कहिलेको कुरा हो यो?
कहिले भन्दा पनि अस्ति रातिको होइन, अस्ति रातिको हिजो चाहिँ अब पुलिसमा यताउति अब सबैमा जानकारी दियौँ, न त उनीहरू हिजो उता जलाउनु लाग्यो।
अस्ति बेलुका
हाम्रो आफन्तले कल गर्दाखेरि उहाँ पुलिसलाई रिपोर्ट के हो ऊ गर्दाखेरि जानकारी दिँदाखेरि उहाँको पुलिसले रोक्यो, लासलाई चलाउन दिएन।
ए,
नदिँदाखेरि अब यताउति अब सन्ध्यामा चर्चा भयो, चर्चा हुँदाखेरि अनि त्यही भएर अहिलेसम्म लास चाहिँ रोकिरहेछ, जलाएको छैन।
अँ, अँ,
उनीहरूले के भन्छ, हामी लास यतै जलाइदिन्छौँ यताउति भन्नुभएको छ।
अब लास जला भने त भोलि प्रमाणहरू पनि सबै जल्ने सम्भावना हुन्छ नि त। त्यही भएर फुपूले के भन्नुभयो, मेरो छोरीको लास हो म आफै जलाउँछु, इन्डियाबाट म आउँछु, केही दिनसम्म रोकिदिनु, म पैसाको जुगाड गर्छु, म पेलेङमा आउँछु, मेरो छोरीको आफै लास जलाउँछु भन्ने फुपूको माग भयो।
ए तपाईँको भाइ?
म उहाँको भदै हो, उहाँ
भदै।
अब यो के अब चाहिँ के गर्नु त?
मेरो फुपू हुनुहुन्छ।
अब नेपाल सरकारलाई गुहार्ने बाहेक अरू उपाय छैन यसमा।
छैन
नेपाल सरकार पनि परराष्ट्र मन्त्रालय चाहिँ गुहार्ने हो।
त्यही नेपाल सरकारले
अब केही भन्नु छ भने भन्नुहोस् त अन्तमा।
हजुर अन्त म भन्नु केही
के भन्नु,
छैन है?
हजुर होइन,
होइन भन्नुपर्ने कुरा सबै लागेर मेरो छोरीलाई दुःख छ, यस्तै छैन हालमा।
यो नेपालमा चाहिँ नियम चाहिँ कडा हुनु पर्यो एकदमै क्या, एकचोटि चाहिँ फाँसीको सजाय चाहिँ हुनु पर्यो यदि
किनकि अब अहिले मेरी छोरी बम्बई मऱ्यो भनेर म हेला छिौँला, भोलि बिहान अर्को केटी लिएर त्यही होला हालत होइन। अनि हामी आफूले सबै लागेर त्यहाँ सबैको व्यवस्था गरेर मैले देखेको छैन, कल
ज्वाइँलाई त तपाईँले देख्नु भएको छैन त्यसो भने?
नै देख्नु भएको छैन,
चाहिँबाट देखेको छु, मान्छे मैले प्रत्यक्ष
फोनमा देखाएको छ।
ए
चाहिँ देखेको चाहिँ छैन। म एकल महिला हो, फोटो चाहिँ मैले देखेको छु,
फोटोमा देख्नु भएको छ?
फोटो चाहिँ छ।
म एकल महिला हो। अहिले 13 वर्ष मैले काठमाडौँ बसेँ।
तपाईँलाई शङ्का लागेको छ, ज्वाइँदेखि शङ्का लागेको छ।
बेलुकापल्टि 1 घन्टा चाहिँ मलाईसँग कुरा गरी अब छोरीले बिहानपल्टि 6:30 बजे मरिगई भनेर खबर आयो।
बिहानपल्ट छैन अरे, अब कसरी मर्छ निन्द्रामा।
उनीहरूले फोटो चाहिँ देखाए मगन, फोटो पनि हालेका छन्।
छोरीको नाम के हो?
सृष्टि सृष्टि
हजुर, सृष्टि सुनार।
सृष्टि सुनार हो।
ए तपाईँको घर कहाँ हो?
ज्वाइँको नाम थाहा छ तपाईँलाई?
हेमराज सुनार,
हेमराज के?
हेमराज।
हेमराज सुनार, घर चाहिँ बाजुरा।
हेमराज सुनार।
ए बाजुरा।
जस्तै एउटा के भयो भने होइन, बेलुकातिर हामीले भिडियो कल गरेको हो 11:30 बजेतिर, राम्रै कुरा भएको थियो।
आएको हुम्ला हो।
बहिनीले अब ऊ नसा खाएर बेडमा सुतिरहेको थियो
ए
अब के खायो तपाईँले भन्नु?
त्यो केटा, अब त खाएर अब नसा चाहिँ खान्थ्यो बहिनीले भनिरहेको थियो है।
के नसा खाथ्यो?
ऊ आज अब सुतिरहेको छ, फुपूले के भन्यो, म जैसँग कुरा गर्छु यसो कुरा गर्दा उसले गर्दैन भन्यो। फुपूसँग अब बोल्दैन भन्दाखेरि अब बोल्दैन भने उसले बोल्दैन भने अब फुपूले के भन्यो, ठिकै छ अब काम गर्ने मान्छे अब इन्डियाको ठाउँमा अर्काको राष्ट्रमा अब दुःख शरीरमा अब यताउति भयो होला, अब अहिले ठिकै छ भोलि कुरा गरौँला, अहिले अब निन्द्रा लाग्यो होला, थाकेको मान्छे होला सुत्ला भन्नुभयो फुपूले। भन्दाखेरि अब ठिकै छ भने अब नानी र अब सबैको ऊ हाम्रो फुपू हुनुहुन्छ क्या।
फुपू छ उहाँ? ए उहाँ चाहिँ।
अनि त्यही भएर अब सबै राम्रै कुरा थियो, बहिनीले पनि अब राम्रै कुरा गरे। अनि त्यसपछि अब बहिनीले पनि म दिनभरि काम गरेर थाकेको छु मम्मी, अब म सुत्छु भन्नुभयो। सुत्छु भन्दाखेरि ल ल ठिक छ अब सुन्नु, अब फुपूले पनि भन्नुभयो। भन्दा एक्कासी अब बिहान उनका आफन्तले कल गरेर के भने तपाईँको छोरी त अब झुन्डिएर मऱ्यो भन्छन्।
ए
अब झुन्डिएर मऱ्यो भन्दाखेरि अब त्यसमा अब हामीले हिसाबले हेर्दाखेरि अब किनकि के बाध्यता हुनुपर्छ, कि त टर्चर दिएर झुन्डिएको हुनुपर्छ, अब कि त त्यो नसा खाएर कुनै हानेर पिटेर या मारेको हुनसक्छ होइन। किनकि बहिनी आफै मर्ने खालको होइन। यति रातिको 11 बजे हामीसँग राम्रै कुरा गरेको, कुनै नराम्रो कुरा त्यस्तो गरेको होइन, झैझगडा पारेको जस्तो पनि कुरा थिएन। यदि अगाडिदेखि अब बुढासँग झगडा पाएको छ, बुढाले टर्चर दिएछ, ठिकै छ झुन्डिएर मऱ्यो पनि भन्ने कुनै झैझगडा थिएन।
ए
तर ऊ चाहिँ नसा खाएर अब बेडमा सुतिरहेको थियो, के हो कारण कस्तो भनेर।
अब के सरकारले यो नेपाल सरकारले चाहिँ के भने पहल गरिदिनुपर्छ भन्ने चाहिँ तपाईँहरूको भनाइ हो?
नेपाल सरकारले चाहिँ जसरी पनि यसो छानबिनको चाहिँ पहल गरिदिनु पर्यो, के कसो यसको रहस्य चाहिँ सबै पत्ता लगाइदिनुपर्छ होइन।
ए हजुर,
अब के हो दोषी
मान्छे अहिले भनौँ लास चाहिँ त्यहाँ छ।
लास चाहिँ अहिले उहाँको अब पुलिसले बुझिएको छ लासलाई। अब त्यो लासलाई पनि हिजो उनीहरूले जलाउन खोजेको हो। हाम्रो आफन्तहरूलाई कल गर्दाखेरि, मेरो नाम विशाल सुनार, हुम्ला ताजाकोट।
तपाईँको नाम के अरे? हजुर विशाल। हजुर तपाईँको?
अनि त्यही
मेरो रङ्गिता चन्दारा, रङ्गिता चन्दारा,
हजुर अङ्गिता?
चनारा ताजाको
रङ्गिता
ए चनर।
हुम्ला भन्नु न सबै।
ताजाकोट हो, वडा नम्बर 2 हुम्ला हो।
ए हुम्ला। धन्यवाद।
केटाले जस्तै मैले त कल गरेको, केटाले मसँग बोलेको छैन, मसँग बोलेको छैन। मैले बोल्न त धेरै ट्राई गरेको, एसएमएसमा पनि गरेको, तर उसको अहिले आफन्तहरूले बोले मसँग, तर ऊ केटाले चाहिँ मसँग बोलेको पनि छैन, मेरो कल रिसिभ पनि गरेको छैन। तर उसको आफन्तहरूले चाहिँ बोल्नुभयो, बोल्दाखेरि यताउति अब तिनीहरू चाहिँ यो चाहिँ यसैमा ऊ गर्न खोजिरहेछन् होइन, यो केसलाई यसैमा अब शान्त गर्न खोजिरहेछन्।
मोबाइल कहाँ हाल्यो? मेरो मोबाइल कहाँ हाल्यो?
हजुर नै मेरो चिनजान थिएन, मेरो चिनजान भन्दा पनि अब म यतै आफ्नो यतै आउँदाखेरि चिनजान भएको हो। अब भिडियो कलबाट चिनजान भएको, अब उसलाई म रियलमा देखिया पनि छैन, अब भेटिया पनि छैन। जे होस् अब फेसबुकबाट अब बहिनी लिइसके पनि अनि पछि कुराकानी भएको, त्यही पनि बहिनी पनि अब उमेर नपुगेको, कति 17-18 वर्षको बहिनीलाई भगाएर दसैँमा आफ्नो बाउलाई भेट्न गएको, त्यतिखेर भगाएर इन्डियामा लगेको, इन्डिया लगेर अब नेपाल नल्याए फुपूले बारम्बार भन्नुभएको थियो मेरो छोरीले नेपाल ल्याइदिनु, म यताबाट होटल हालिदिन्छु, विदेश लगाइदिन्छु, दुइटैजना मसँगै बस्नु भन्नुभएको फुपूले। अरे भन्दाखेरि उनीहरूले के भन्यो, अब फुपूको कुराले टेर्नु भएन, हामी नेपाल आउँदैन आउँदैन, हामी यतै बस्छौँ, यतै कमाउँछौँ खान्छौँ भन्नुभयो। भन्दाखेरि फुपूले ठिकै छ दसैँमा आउँछु भन्नुभएको थियो अरे, त्यही पनि ठिकै छ फुपूले खानु त्यति दिनसम्म बस्नु राम्रैसँग भन्दाखेरि अनि एक्कासी अब आउनु न के गर्नु डाइरेक्ट अब हजुरको छोरी के हो झुन्डिएर मऱ्यो भन्नुहुन्छ।
दसैँ आउँछु, दसैँ आउँछु है भने।
अब त्यो मेरो हिसाबले कस्तो छ भने होइन, झुन्डिएर मरे जस्तो त लागिरहेको छैन, किनकि कुनै बाध्यता हुनसक्छ, के टर्चर हुनसक्छ, के परिस्थितिले हुनसक्छ, आफै झुन्डिएर मर्ने त बहिनी होइन होइन, कुनै कारण त अब रहस्य त अवश्य होला, किन बुढाले कि टर्चर दिएर होला, कि त धम्की दिएर होला, कि त उसको फ्यामिलीले कुनै टर्चर दिएको थियो कि आफै मर्ने खालको बहिनी होइन। तर यसको छानबिन चाहिँ गरी पाऊँ भन्ने।
ल ल।